सम्माननीय अध्यक्ष महोदय, विकास आर्थिक मामिला तथा सुशासन समितिले नेपाल कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति गर्नका लागि के तयारी छ र यसबाट के फाइदा हुन्छ र यसबाट के बेफाइदा हुन्छ भनेर एउटा अध्ययन प्रतिवेदन हामीमाथि छलफल गरिराखेको छ, राष्ट्रिय सभामा पेश गरेर छलफल भइराखेको छ। यो महत्त्वपूर्ण कामको लागि यो समितिलाई म धेरै धन्यवाद दिन चाहन्छु र यस्ता छलफलहरू लगातार भइराख्नु पर्ने हो। यो बेलामा भइराखेका थिएनन्, यो खालीपनलाई यो समितिले पूर्ति गरेको छ। र त्यसै गरेर हामी विगत 56 वर्षदेखि कम विकसित राष्ट्रमा परिरहेका थियौँ र हामीले योभन्दा एक वर्ष अगाडि नै विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने समयलाई यता सारेर थप समय मागेर हामीले 2026मा विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने जुन अवसर हामीले पाएका छौँ, यो एउटा सुखद क्षण हो र हाम्रो अर्थतन्त्रका लागि एउटा कठोर र परीक्षणको घडी पनि हो। एकातिर समृद्धि र विकासका नयाँ ढोका खुल्दैछन् भने अर्कोतिर वर्षौंदेखि प्राप्त गर्दै आएको केही विशेष सुविधा सहुलियतहरू गुम्दैछन्। हामी चुनौतीलाई अवसरमा बदल्न सक्छौँ कि सक्दैनौँ भन्ने महत्त्वपूर्ण विषय हो। निर्यातमा पर्ने असर र व्यापार घाटा बढ्न सक्ने सम्भावना टड्कारो छ। अहिले हामीले विकासका धेरै विकसित राष्ट्रबाट, विश्वका धेरै विकसित राष्ट्रहरूबाट व्यापारमा विशेष सहुलियत पाउँदै आएका छौँ। नेपाली उत्पादनमा भन्सार फ्री र कोटा फ्री जस्ता सुविधाहरू जुन हामीले उपभोग गरिरहेका छौँ, स्तर उन्नति भएपछि यी विशेष व्यापारिक सहुलियत पाइने छैन, सहुलियत निकै कम हुनेछ, यस्ता सुविधाहरूको कटौती हुनेछ। यसको लागि हामी तयार हुनुपर्छ र हामी यो ढङ्गले अगाडि बढ्नुपर्छ र विकास सहायता ऋणको प्रकृतिमा परिवर्तन हुनेछ र ओडिबी र अनुदान सहयोगमा का स्वरूपहरू परिवर्तन हुनेछन् र हामीले आन्तरिक प्रणालीलाई जो चुनौती छ त्यसलाई पार गर्न सक्नुपर्दछ। आन्तरिक आत्मविश्वास र क्षमता बढाउनु पर्दछ, डब्लुटिओमा का भूमिकाहरूलाई बढाउनु पर्दछ र दिगो विकासका लक्ष्यहरूलाई पुरा गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य।
आज हामी विकास आर्थिक मामिला तथा सुशासन समितिले प्रस्तुत गरेको प्रतिवेदन, जुन प्रतिवेदन अहिलेको तत्काल को आवश्यकता, अब हामी कसरी अगाडि जान सक्छौँ र अहिलेसम्मको अवस्था के छ, यसलाई चाहिँ सबै पक्षलाई समेटेर यो प्रतिवेदनले प्रस्तुत गरेको छ। खास गरेर 2026मा हुने अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने जुन अवस्था छ, त्यो अवस्थालाई कसरी अहिलेका चुनौतीहरू र सम्भावनाहरू ती सबै कुरालाई समेटेर यसले चाहिँ ल्याएको छ। त्यसो भएर अब यो 3 मिनटमा सबै कुरा राख्न त सकिँदैन। खास गरेर अहिले चाहिँ अब विकासशील राष्ट्रमा गइसकेपछि अन्तर्राष्ट्रिय क्षेत्रले खास गरेर विदेशी लगानी चाहिँ अलिकति प्रभावित हुने देखिन्छ। अब अहिले अलिकति सिम्टमहरू पनि देखिसकेका छन्। अब कृषिमा अहिले एउटा ठुलै लगानी चीनबाट आएको छ र यहाँ सहकार्यमा ठुलै कामहरू चाहिँ हुन थालेका छन्। अब यस्तो खालका कुराहरू अब चाहिँ देखिँदै जानेछन्, यस्ता सिम्टमहरू देखिराखेका छन्। त्यसो भएको हुनाले अब यसलाई हामीले चाहिँ अब कसरी प्रयोग गर्न सक्छौँ, कसरी चाहिँ यसलाई चाहिँ हामीले उ गर्न सक्छौँ भन्ने कुरा नै प्रमुख कुरा हो। खास गरेर अब यो प्रति व्यक्ति आय बढेकोले अब विश्व ब्याङ्कले अब ब्याज बढाउने कुरा गरिसक्यो र अन्तर्राष्ट्रिय क्षेत्रको सहयोगमा पनि अब कमी आउने हुन्छ। त्यसो भएको हुनाले अब हामीले आफ्नै बलबुतामा अब यो आर्थिक उपार्जन बढाउने र अन्तर्राष्ट्रिय क्षेत्रलाई यहाँ आकर्षित गर्ने, खास गरेर कृषि उद्योग र पर्यटनमा बढी ध्यान दिनुपर्ने अबको आवश्यकता हो। अब यो मानव सूचाङ्कमा सुधार ल्याउनु पर्ने अहिलेको जटिल अब कुरा चाहिँ मानव सूचाङ्कमा सुधार ल्याउने कुरा छ। त्यसो भएको हुनाले तिनै तहका सरकारहरूले यसलाई अब अगाडि बढाउनुपर्छ र त्यो सूचकाङ्क अगाडि बढाउनको निम्ति, सुधार्नको निम्ति काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। धेरै कुरा अब यहाँ राख्न सकिँदैन। धन्यवाद।
नेपाल सन् 2026 नोभेम्बर 24मा अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुँदैछ। स्तर उन्नतिका लागि निर्धारण गरिएका तीनवटा शर्तहरूमध्ये प्रति व्यक्ति कुल राष्ट्रिय आयको मापदण्ड त पुरा भएको छैन, तर मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्कका मापदण्ड पुरा गरी नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुन लागेको छ। स्तर उन्नतिबाट नेपाललाई प्राप्त हुने अवसर, स्तर उन्नतिले नेपाललाई पार्ने प्रभाव र प्रभावको सहज व्यवस्थापनका सम्बन्धमा छलफल गरिरहँदा अध्यक्ष महोदय, सन् 2026मा एलडिसीबाट विकासशील राष्ट्रमा उन्नति हुनु नेपालका लागि गर्वको विषय हो। यो उपलब्धि हाम्रो शिक्षा, स्वास्थ्य, पूर्वाधार र सामाजिक आर्थिक क्षेत्रमा भएको प्रगतिको प्रमाण हो। तर यो मात्र अन्तिम लक्ष्य होइन, नयाँ प्रतिस्पर्धी र जिम्मेवारीको सुरुवात हो। अब हामीले स्वदेशमा रोजगारी सिर्जना, उत्पादन र निर्यातमा वृद्धि, लगानी मैत्री वातावरण र दिगो विकासमा ध्यान दिन जरुरी हुन्छ। एलडिसी राष्ट्रलाई अन्तर्राष्ट्रियबाट सुविधा र विशेष सहुलियतपूर्ण ऋण उपलब्ध हुन्छ, तर एलडिसीबाट बाहिरिएपछि यो सुविधा हट्नेछन्, जसले गर्दा विभिन्न क्षेत्रमा असर पर्नेछ। विकासशील राष्ट्रमा स्तर उन्नति भए पनि तत्कालीन र दीर्घकालीन चुनौतीहरू गम्भीर रूपमा रहन सक्छन् र रहेका पनि छन्। तसर्थ हामीले हाम्रो आर्थिक उत्पादनमा विशेष ध्यान दिँदै स्वदेशमा रोजगारी सिर्जना, उत्पादन र निर्यातमा वृद्धि, लगानी मैत्री वातावरण र दिगो विकासमा ध्यान दिनै पर्ने हुन्छ। बजारमुखी शिक्षा, सिप, प्रविधि र अनुसन्धानमा लगानी गर्नुपर्ने हुन्छ। कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि सेवा क्षेत्रको विस्तार गर्ने र विदेशी लगानी आकर्षित गर्ने नीति र कानुनमा स्थिरता ल्याउन सक्नुपर्दछ। साथै घरेलु उद्योगलाई प्रविधि, पूर्वाधार र वित्तीय सुविधाको व्यवस्थापन, उत्पादन र निर्यात विविधीकरण गर्ने र जलवायु विपद न्यूनीकरणका क्षेत्रमा क्षमता अभिवृद्धि गर्नुका साथै हाम्रो राष्ट्रिय आकांक्षा समृद्ध नेपाल सुखी नेपालीको नारालाई व्यावहारिक रूपमा उतार्न सबैको सामूहिक प्रयासको आवश्यकता पर्दछ। सबैको ध्यान जाओस् भन्दै यो प्रतिवेदनले औँल्याएका सवालमा सबै जिम्मेवार बनौँ भन्दै यसको स्वागत र समर्थन गर्दछु। हस्त, धन्यवाद।
हाम्रो मुलुक सन् 2026 नोभेम्बर 24मा अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ। यसै सन्दर्भमा आर्थिक विकास मामिला तथा सुशासन समितिले गहन अध्ययन गरेर नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी प्रतिवेदन तयार गरेको छ। म यस प्रतिवेदनको स्वागत गर्न चाहन्छु। यस प्रतिवेदनले हुने लाभ र हुने हानिका बारेमा विस्तृत रूपमा जानकारी दिएको छ। समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, स्तरोन्नतिका लागि निर्धारण गरिएका तीनवटा शर्त, जसलाई हामी मापदण्ड पनि भन्दछौँ, मानव सम्पत्ति सूचकाङ्क, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क, प्रति व्यक्ति कुल राष्ट्रिय व्यय मध्ये प्रति व्यक्ति कुल राष्ट्रिय आय हुनुपर्ने मापदण्ड पुरा नभए पनि नेपालको स्तरोन्नति हुन गइरहेको छ र यो नेपाल यसरी तीनवटै शर्त पुरा नगरिकन स्तर उन्नति हुन लागेको नेपाल विश्वमा पहिलो देश हो भन्ने यो प्रतिवेदनमा भनिएको छ। यो स्तर उन्नतिले चाहिँ केही फाइदाहरू देखाएको छ, जस्तो हाम्रो स्वाभिमान बढ्नेछ, नयाँ अवसरहरू सिर्जना हुनेछन्, अन्तर्राष्ट्रिय पुँजी बजारमा सहज पहुँच हुनेछ, वैदेशिक लगानीमा वृद्धि हुनेछ, प्रत्यक्ष वैदेशिक लगानीमा वृद्धि हुने सम्भावना छ, स्वदेशी उद्योगहरूलाई बढी प्रतिस्पर्धी बनाउन यसले मद्दत गर्नेछ भनेर भनिएको छ। त्यसका साथसाथै यस प्रतिवेदनले बेफाइदाहरू पनि औँल्याएको छ। विशिष्ट सुविधा गुम्नेछ, विकास सहायतामा कमी हुनेछ, केही व्यापार सुविधा गुम्ने, सहुलियतपूर्ण वित्तीय पहुँचमा हाम्रो चाहिँ कमी हुनेछ भन्ने कुरा यहाँ राखेको छ। यसै सन्दर्भमा भन्न चाहन्छु, यो प्रतिवेदनले पनि औँल्याएको छ, अमेरिकामा 82 वस्तु त्यो सुविधामा गइरहेका थिए हाम्रो नेपालबाट। न्युजिल्यान्ड, नर्वे र स्विजरल्यान्डमा वार्षिक 10 अर्बको गलैँचा चाहिँ हाम्रो नेपालबाट गइरहेको थियो। अब सुविधा कटौती हुँदाखेरि अब यस्ता व्यवसायहरूमा चाहिँ ठुलो चुनौती आउने छ र यो ग्रेजुएसनले अवसर र चुनौती दुइटै हामीलाई चाहिँ दिएको छ। अब नेपाललाई यसले जुन प्रभाव, विशेष गरेर हामीले सोच्नुपर्ने यसलाई पर्ने प्रभाव र यसको व्यवस्थापनको पक्षमा चाहिँ हाम्रो नेपाल सरकारले विशेष सोच्नुपर्नेछ र सोच्नुपर्ने सन्दर्भमा यो प्रतिवेदनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, शिक्षा, स्वास्थ्य, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, वन वातावरण मन्त्रालयले गर्नुपर्ने कामहरू समेत सिफारिस गरेको छ। यसबारे सम्मान्य अध्यक्षज्यू मार्फत म सरकारलाई सोध्न चाहन्छु, सरकारको तयारी के छ? सम्मान्य अध्यक्षज्यू, हाम्रा काम गर्ने तरिका यिनै हुन्, प्रवृत्ति यिनै हुन्। अब पाउने सुविधा पनि कटौती हुने, गर्नुपर्ने काम पनि गर्न सकेनौँ भने जनताको जीवन थप कष्टकर नबनोस् भन्ने सन्दर्भमा चाहिँ सरकारले विशेष ध्यान दिनुपर्नेछ। म ध्यान आकर्षण गराउन चाहन्छु र त्यस सन्दर्भमा सरकारको तयारी के छ भन्न पनि सोध्न चाहन्छु। प्रतिवेदनमा केही मेरा सुझावहरू पनि छन्। अङ्ग्रेजी शब्दको बढी प्रभाव, बढी प्रयोग भएको छ। नेपाली शब्द भएसम्म नेपाली शब्द नै प्रयोग गरौँ, अङ्ग्रेजी शब्द लिनै पर्ने भए देवनागरी लिपिमा लिउँ भन्ने कुरा अनुरोध गर्दछु। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, विकास आर्थिक मामिला तथा सुशासन समितिले नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 प्रस्तुत गरेको छ। म स्वागत गर्न चाहन्छु यस प्रतिवेदनको। यो प्रतिवेदन बनाउन निकै अध्ययन गरिएको छ, मेहनत गरिएको छ। म मेहनत गर्ने साथीहरूलाई पनि, मान्यहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाल सन् 2026 नोभेम्बर 24 मा विकासशील राष्ट्रमा स्तरोन्नति हुने सम्भावना निश्चित जस्तो छ। हो, हामी स्तरोन्नतिको लागि निर्धारण गरिएका तीनवटा शर्तमध्ये प्रति व्यक्ति आय मिट गर्न समस्यामा छौँ, तर मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क EVI का मापदण्ड पुरा गरी नेपाललाई विकसित राष्ट्रमा स्तरोन्नति गर्न सक्ने त देखिन्छ। दुई पक्ष र बहुपक्षबाट सहकार्य गरेर यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामीले ग्रेस समयावधिलाई थपको लागि आर्थिक कूटनीति प्रभावकारी हुन आवश्यक छ भन्ने पनि प्रतिवेदनले औल्याएको छ भने अगाडि बढ्न सहज हुने कुरा पनि प्रतिवेदन बोलेको छ। स्तरोन्नतिले हाम्रो स्वाभिमान त बढेको छ, तर मलाई एउटा मेरो साथी, उनी नासु थिए, नासु हुँदा उनलाई बेग्लै फाँट थियो, उनी सेक्सन अफिसरमा बढुवा भए। सेक्सन अफिसरमा बढुवा भएपछि नासु हुँदा जति मानिसहरू आउँथे, जतिको कामधाम गर्न सक्थे, अहिले सेक्सन अफिसर हुँदा त मभन्दा माथि कति कति, मलाई त कस्तो असहिलो भएको छ भनेर मसँग गुनासो गरेका थिए। तैपनि म प्रतिवेदनले औल्याएका समस्याहरूलाई हेर्दा नेपालले अधिकम विकसित मुलुकको कारणले पाउने सुविधाहरू कटौती हुने, विकास सहायता र अनुदानमा कमी आउने, सहुलियतपूर्ण ऋण र व्यापार सुविधाहरू घट्न सक्ने, अन्तर्राष्ट्रिय ऋणमा उच्च ब्याजदर लाग्न सक्ने सम्भावनाको कारण ऋणको भार झनै बढ्ने देखिन्छ। निर्यातमा पाइने विशेष सुविधाहरू गुम्न पनि सक्ने हुँदा व्यापार सन्तुलनमा चुनौती थपिने देखिन्छ। समयमा समस्या अर्को पनि हुनेछ। संयुक्त राष्ट्रसङ्घीय निकायहरूबाट हुने सहयोग एकातिर घट्ने देखिन्छ भने अर्कोतर्फ हाम्रो योगदान बढ्न सक्छ। छात्रवृत्ति अनुसन्धानमा नेपाली विद्यार्थीहरूले पाउने सुविधा आदिमा देखिने ठुलो कमीले समस्या आउन सक्छ। हाम्रो कूटनैतिक क्षमता बढायौँ, आफ्ना मान्छेभन्दा राम्रा मान्छेलाई प्रोत्साहन दियौँ, गणेश प्रवृत्तिभन्दा कार्तिकेय जस्ता संसार नै भ्रमण गर्न सक्नेलाई कूटनीतिक क्षेत्रमा प्रोत्साहन गरियो भने यी समस्याहरूमा कमी आउन सक्छ। विभिन्न मन्त्रालय र ऐन नियममा समेत गर्नुपर्ने सुधार पनि यसले औल्याएको छ। ती सुधारहरू पनि गऱ्यौँ भने हामी अगाडि बढ्न सजिलो हुनेछ भनेर भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
सन् 24 नोभेम्बर 2026मा हाम्रो देश अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन हुँदैछ भन्ने कुरा हामी सबैलाई सर्वविदितै छ र यो हाम्रो लागि गौरवको क्षण पनि हो। एलडिसी ग्रेजुएसन हुँदा प्रति व्यक्ति कुल राष्ट्रिय आय, ग्रस नेसनल इन्कम पर क्यापिटाको मापदण्ड पुरा नभए पनि मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्कको मापदण्ड पुरा गरी हुन लागेको हो। सन् 2010देखि नै हाम्रो देशले पनि एलडिसी ग्रेजुएसनको लागि प्रयासहरू गर्दै आइरहेको छ। त्यस्तै सन् 2021मा स्तरोन्नति गर्ने निर्णय भए पनि कोभिड-19को कारण संयुक्त राष्ट्र सङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसीले 5 वर्ष सङ्क्रमणकाल, ट्रान्जिसन पिरियड दिएर स्तरोन्नति सिफारिस गरेको कारणले गर्दा हामीले 24 नोभेम्बर 2026मा एलडिसी ग्रेजुएसन गर्न लागेको हो। अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति पश्चात पर्ने असरहरू र चुनौतीहरूलाई पनि हेर्न जरुरी छ। यसको लागि राष्ट्रिय योजना आयोगबाट सहज स्थानान्तरण रणनीति, स्मुथ ट्रान्जिसन स्ट्राटेजी तयार गरिएको छ, जुन छवटा मुख्य स्तम्भहरूमा आधारित छ। पहिलो, आर्थिक स्थिरता र वित्तीय दिगोपना। दोस्रो, व्यापार र लगानी। तेस्रो, आर्थिक रूपान्तरण। चौथो, उत्पादक तत्त्वको क्षमतामा सुधार। पाँचौँ, जलवायु परिवर्तन र प्रकोपजन्य विपद व्यवस्थापन। छैटौँ, सामाजिक समावेशीकरण र एकीकरण। यसको मुख्य चुनौतीहरूमा व्यापार सुविधा गुमाउन सक्ने, बजेट अभाव र कानुनी कमजोरीहरू, विशेष गरी वर्ल्ड ट्रेड अर्गनाइजेसनका प्रावधान, जेनरलाइज सिस्टम अफ प्रिफरेन्सका सुविधाहरू तथा अन्तर्राष्ट्रिय सम्झौताहरूमा हस्ताक्षर गर्न बाँकी रहेका मुद्दाहरू। तर एलडिसी ग्रेजुएसनले गर्दा अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशको छविमा सुधार हुन्छ। विदेशी ऋणको क्रेडिट रेटिङ सुधार हुन सक्छ। विकासोन्मुख राष्ट्रका रूपमा नयाँ अवसरहरू पाइन्छ, जस्तै मल्टिनेसनल कम्पनीहरूले हाम्रो देशमा लगानी गर्न सक्छ। यसले देशमा नै रोजगारी सृजना गर्न सक्छ। युवा पुस्ताहरू विदेशिने क्रम जुन छ त्यसलाई पनि कम गर्न सक्छ र यो हाम्रो देशको लागि पोजिटिभ कुरा पनि हो। यसले हाम्रो देशको अर्थतन्त्र सशक्त देखिन्छ, जसले व्यापार सम्झौता सहभागी हुने सम्भावना पनि बढ्छ। एलडिसी ग्रेजुएसनसँगै वातावरणीय नीति अनुकूलन र हरित लगानीमा पनि आकर्षण बढ्छ। साथै केही अन्तर्राष्ट्रिय अनुदान र सहयोगहरू घट्ने सम्भावना पनि छ, जसले जलवायु वित्त, क्लाइमेट फाइनेन्समा पहुँच कठिन हुन सक्छ र प्रविधि हस्तान्तरणमा पनि विकासशील देशका हैसियतले केही सहयोग पनि कम हुन सक्छ।
सम्माननीय अध्यक्षज्यू, विकास आर्थिक मामिला तथा सुशासन समितिले यो प्रतिवेदन तयार गरेर ल्याउनु भएको छ। यो अति नै राम्रो छ। यसलाई म स्वागत र समर्थन गर्न चाहन्छु। नेपाल सन् 2026 नोभेम्बर 24मा अति कम विकसित मुलुकबाट विकसित राष्ट्रमा स्तर उन्नति एलडिसी ग्रेजुएसन हुँदैछ। यो हाम्रो सबैको खुसीको कुरा हो। नेपालको वर्तमान अवस्था, नेपालले सन् 2015देखि नै अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नति हुने प्रक्रिया सुरु गरेको हो। यसबाट प्राप्त हुने अवसर, यसले विभिन्न क्षेत्रमा पार्ने प्रभाव, चुनौती, सोको सम्बोधनका लागि नेपाल सरकारबाट गरिएका तयारीहरू यो धेरै राम्रो छ। यो खुसीको कुरा हो। नेपालको 16औँ योजनाको सामाजिक न्याय, सुशासन, समृद्धिको दूरदृष्टि, लक्ष्य उद्देश्यहरू, जलवायु परिवर्तन र प्रकोपजन्य विपद व्यवस्थापन गर्ने कुरा, सामाजिकीकरण, एकीकरण, प्रति व्यक्ति राष्ट्रिय आय वृद्धि गर्ने कुरा, सेवा व्यापार प्रवर्धन गर्ने कुरा, स्रोतको पहिचान परिचालन गर्ने कुरा, कोरोनाले छेदविच्छेद पारेको अर्थतन्त्रलाई व्यवस्थित गर्नु, यो सबै समय अनुकूल छन्। सन् 2026बाट तेस्रो पटकको प्रयासमा अल्पविकसित राष्ट्रबाट स्तर उन्नति हुने प्रक्रियामा रहेको छ र यो अति नै राम्रो छ र यो प्रतिवेदन फेरि अति राम्रो छ भन्दै यसलाई फेरि स्वागत सम्मान गर्न चाहन्छु। हस्, धन्यवाद।
निश्चित रूपमा यो हामी सबै नेपाल र नेपालीका लागि खुसीको खबर हो। हामी कम विकसित मुलुकबाट आज विकासमुख मुलुकमा हामी जाँदैछौँ। यसमा हामीले सँगसँगै आफ्नो जिम्मेवारी पनि बोध गर्नुपर्छ। यो सम्पूर्ण नेपालीले यसको जिम्मेवारी पनि आफ्नो काँधमा लिएर जहाँ जहाँ हामीले एलडिसी नहुँदाखेरि अलिअलि मारमा पर्छौँ, त्यहाँ हामीले आफै विकसित गरेर आफै श्रम शक्तिलाई आफ्नै मुल्कमा लगाए, जो कि मैले पटक पटक भन्दै आएको थिएँ। अब चाहिँ त्यसका दिन आयो। त्यसबाट हामी परिणत गर्दा जाँदाखेरि र मैले यसो तथ्याङ्क हेर्दाखेरि 26 त डाटामा भनिएको छ, तर हामीले उहाँहरूले गरिसक्नु भएको छ, अपग्रेड गरिसक्नु भएको छ। अपग्रेड गर्दाखेरि कतै न कतै केही क्षणमा हामीले महसुस गरेका छु, महसुस मात्रै मैले गरेको छु, तर हामी नेपालीले जुट्यौँ भने त त्यो ग्रेजुएसन पार गर्न हामीले केही कठिनाइ छैन र एउटा राष्ट्रको गौरव बनाएको छ। इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरू आउने वातावरण खोलिया छ। यो सुखद क्षण हो। यो सुखद क्षणलाई हामीले जति सदुपयोग गर्न सक्यौँ नेपाल र नेपाली भएर त्यति नै सुखद हुन्छ भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
विकास आर्थिक मामिला तथा सुशासन समितिको यो प्रतिवेदनमाथि हामी छलफल गरिरहेका छौँ। म सर्वप्रथम यो प्रतिवेदन तयार गर्ने उपसमितिका संयोजक, समितिका सभापति लगायत सम्पूर्ण समितिका सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो प्रतिवेदनमा थुप्रै कुराहरू आएका छन्। हामी सन् 2026 नोभेम्बर 24 मा चाहिँ अति कम विकसित मुलुकबाट विकसित राष्ट्रमा स्तर उन्नति हुँदैछौँ र यो प्रतिवेदनले थुप्रै निष्कर्षहरू निकालेको छ, थुप्रै सुझावहरू दिएको छ र यसका फाइदा र बेफाइदाहरू पनि भनेको छ र चुनौतीहरू पनि भनेको छ। अब यो सबै सरोकारवालाहरूसँग पनि छलफल गरेर, मसिनो छलफल गरेर यो प्रतिवेदन जुन तयार भएको छ, यसले के अरे अधिकार खोज्नेहरूले कर्तव्य पनि गर्नुपर्छ भन्ने कुराहरू पनि औँल्याएको छ। र हामीलाई चाहिँ के अरे यो खुसीको घडीमा हामी सन् 2030 मा यो उसमा चाहिँ पुगिसक्नुपर्नेछ, लक्ष्यमा पुगिसक्नुपर्नेछ। त्यस कारणले यहाँ आएका सुझावहरू, समस्या, चुनौतीहरू हुँदाहुँदै पनि मलाई लाग्छ हामी सबै आफ्नो ठाउँमा इमान्दारी साथ लाग्यौँ भने हामी आत्मनिर्भर हुनका निम्ति र हाम्रा चाहिँ अधिकारहरू र स्वाभिमानहरू कायम राख्न सक्नेछौँ र हामी अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो स्वाभिमान कायम रहनेछ। र यो प्रतिवेदन जसरी आएको छ यो अनुसार मलाई लाग्छ नेपाल सरकारले यी सबै कुराहरूलाई मनन गरेर यो कार्यान्वयनको पाटोमा हामी जानेछौँ भन्ने भनाइ राख्दै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।
आज हामी नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदनमाथि छलफल गरिरहेका छौँ। सर्वप्रथममा विकास आर्थिक मामिला तथा सुशासन समितिले गहिरो अध्ययन गरी प्रतिवेदन तयार गरी सभामा ल्याउनु भएकोमा मान्य सभापति कमला पन्त र समिति सम्बद्ध मान्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल सन् 2026 नोभेम्बर 24बाट अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नति हुने भएकोले यसबाट प्राप्त हुने अवसर र विभिन्न क्षेत्रमा पर्ने प्रभावको बारेमा अध्ययन र गम्भीर अध्ययनलाई गम्भीर रूपमा लिन आवश्यक छ र यो खुसीको कुरा हो। अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तरोन्नति भएपछि नेपालमा सकारात्मक र नकारात्मक दुवै प्रकारको असर र प्रभाव पर्नेछ। राष्ट्रले अन्तर्राष्ट्रिय क्षेत्रबाट प्राप्त गर्दै आएको सुविधा, विकास सहायता, अनुदानमा केही मात्रामा कमी हुनेछ। यसबाट सन्तुलित बजार व्यवस्थापन र निर्यात सुविधामा भिन्नता हुनेछ। नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रले हेर्ने दृष्टिकोणमा परिवर्तन आउनेछ, विश्वास बढ्नेछ, विदेशी लगानीकर्ता विश्वस्त भई लगानी वृद्धि गर्नेछन्। अल्पविकसित राष्ट्रबाट स्तर उन्नति हुनु देशको लागि गौरवको विषय हो, जसबाट राष्ट्रको स्वाभिमान बढ्नेछ भने नेपालीको आत्मनिर्भरता पनि बढ्नेछ। अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रको प्रतिष्ठा उच्च हुनेछ, तर स्तर उन्नतिबाट उत्पन्न चुनौती समाधान गर्न आवश्यक तयारी गर्न पनि आवश्यक छ। नेपाल सरकारले नीतिगत, कानुनी र व्यवहारिक तथा आर्थिक आत्मनिर्भरता विकास गर्ने योजना बनाउन आवश्यक छ। यसतर्फ नेपाल सरकारले के कस्ता कदम चालेको छ, यो विषयमा गहन विश्लेषण र तयारीको बारेमा जानकारी गराउनको लागि अनुरोध गर्न चाहन्छु। अन्तर्राष्ट्रिय क्षेत्रबाट प्राप्त हुने विशेष सुविधाहरू कटौती हुँदा नेपाललाई पर्न सक्ने नकारात्मक प्रभावलाई समाधान गर्ने योजना र विकल्प नेपाल सरकारले के कस्ता र कुन विषयमा योजनाहरू बनाइरहेको छ? गरिबी, असमानता, स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता समस्या समाधान गर्ने उपयुक्त नीति र योजनाहरूको कार्यान्वयनको विषयमा के भइरहेको छ? यस विषयमा प्रतिवेदनले नेपालको स्तर उन्नतिबाट उत्पन्न हुने चुनौतीलाई समाधान गर्न नेपालको आफ्नो उत्पादन क्षमता बढाउने, स्वदेशी उद्योगको प्रतिस्पर्धा क्षमता वृद्धि गर्ने, सुधार गर्ने, निर्यात विविधीकरणमा जोड दिनुपर्ने, आन्तरिक स्रोत परिचालन गर्नुपर्ने, उत्पादकत्व बढाउनुपर्ने, स्तर उन्नतिको विषयमा अवसरको रूपमा लिँदै सोही अनुरूप रणनीति तयार बनाएर अगाडि बढ्नुपर्ने, यसबाट लाभ लिन सकिन्छ। केही ऐनहरूको खारेज गर्नुपर्ने पनि देखिएको छ र केही ऐनहरूलाई संशोधन गर्नुपर्ने छ र केही नयाँ ऐनहरूको तर्जुमा गरेर अगाडि बढ्नुपर्ने छ। धन्यवाद।
सौभाग्यले आज हाम्रो सम्माननीय प्रधानमन्त्री र मन्त्री परिषदको धेरैजना यहाँ उपस्थित हुनुहुन्छ। नेपालको संविधानको धारा 83 एवं धारा 97 को उपधारा 1 र राष्ट्रिय सभा नियमावली 2075 बमोजिम राष्ट्रिय सभाको नियमित काममा सहयोग पुर्याउन राष्ट्रिय सभामा रहेका चारवटा विषयगत समितिहरूमध्ये विकास, आर्थिक मामिला तथा सुशासन समिति अन्तर्गत विकास, आयोजना, समन्यायिक एवं सन्तुलित विकास सम्बन्धी कार्यक्षेत्रमा अध्ययन अनुसन्धान गरी समिति समक्ष पेश गर्न समिति अन्तर्गत दिगो विकास उपसमिति गठन भएको थियो, हैन। नेपाल सम्वत 2026 नोभेम्बर 24 मा अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रको रूपमा स्तरोन्नति हुँदैछ। अर्थात् लिस्ट डेभलप्ड कन्ट्रीबाट विकासशील राष्ट्रको रूपमा स्तर उन्नतिमा हामी पुग्दैछौँ। स्तर उन्नतिका लागि निर्धारित तीनवटा शर्तहरू देख्छु मैले। एउटा, प्रति व्यक्ति कुल राष्ट्रिय आय gross national income per capita मापदण्ड पुरा नभए पनि मानव सम्पत्ति सूचकाङ्कमा ह्युमन एसेट्स इन्डेक्स र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क इकोनोमिक एन्ड इन्भाइरोमेन्टल इन्डेक्स इन्डिकेटरको मापदण्ड पुरा गरेमा नेपाल लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा अर्थात् अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुन लागेको हो। यो स्तरोन्नतिले नेपाललाई प्राप्त हुने अवसर पार्ने प्रभावहरूको सहज व्यवस्थापन, जुन सुविधा हामीले पाइराखेका थियौँ त्यसमा कमी हुँदा के हुन्छ, एलडिसी हुँदा प्राप्त भएका सुविधाहरू गुम्न सक्ने अवस्थाहरू पनि हुन्छन्। त्यसको चुनौती हामीले अब विकासशील राष्ट्रको रूपमा जाँदा एउटा गरिमाको विषय भएको हुनाले ती चुनौतीहरूलाई कसरी हामीले चाहिँ नि समाधान गर्ने र त्यसलाई त्यो चुनौतीलाई कसरी स्वीकारेर चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरोहरूलाई ध्यान दिनुपर्ने देखिन्छ। त्यसको लागि सकेसम्म कस्तो तयारी रहेको छ? स्तरोन्नतिले नेपालको स्वाभिमान बढ्ने, पुँजी बजारमा पहुँच बढ्ने भए तापनि सहुलियतपूर्ण वित्तीय पहुँचमा कमी आउने हुन सक्छ। व्यापार प्रवर्धन, विकास सहायता परिचालन, संस्थागत एवं संरचनागत सुधारको लागि सरकारले कस्ता अवधारणा नीतिगत एप्रोच अवलम्बन गर्दैछ? अब यसले चाहिँ सरकारको नीति र एप्रोचहरूले चाहिँ यसले निर्धारण गर्छ। स्तर उन्नति पश्चात जेनरलाइज सिस्टम अफ प्रेफरेन्स भन्दाखेरि सामान्यीकृत प्राथमिकता प्रणाली बमोजिम द्विपक्षीय र बहुपक्षीय सहकार र समन्वय सरकारले के कस्ता नीति र कार्यक्रमहरू, त्यसको लागि के कस्तो नीति र कार्यक्रमहरू अघि सारेको छ। एलडिसीबाट हामी डेभलपिङ कन्ट्री विकासशील राष्ट्रमा स्तरोन्नति अर्थात् अति कम विकसित मुलुकको आधारमा पाइराखेका सुविधाहरू कटौती हुने हुन्छ।